जहाँ दिउँसभरि मान्छे मार्नुपर्ने छ होइन, ठुलो युद्धमा किन लगायो मलाई त? ज्ञान नै लिएर बसौँ तिमीलाई, तपाईँ, हामीलाई अनि सबैले पनि भएको छ। ज्ञान गरेर बस्ने कि सांसारिक काम गर्ने? अब सबैको मनमा छ। यदि कोही साधक बन्न खोज्छ भने फेरि है, सुरुवातीको साधक हुन्छ नि।
अब जस्तो मान्छेले अहिले हेरौँ न प्र्याक्टिकली कर्म कर्म भन्छन् भनेपछि कर्म र कर्मयोग फरक भयो। त्यस्तै ज्ञान ज्ञान भन्छन्। एउटा साधकले बुझ्नु पर्यो ज्ञान योग बुझ्नु पर्यो, कर्मयोग बुझ्नु पर्यो। समतामा रहेर त्यो ज्ञान गर्ने, समतामा रहेर कर्म गर्ने, त्यो हुँदाखेरि योग भयो, कर्मयोग। भनेपछि यहाँ मान्छेको बुझाइ पनि अलिकति किन भ्रमित पनि भइरहेको मैले यसो यहाँ अहिले देखेको। ज्ञान मात्रै भनेको छ ज्ञान योग, ज्ञान योग अलिक परिपाक भएपछि, अलि साधनामा अगाडि बढेपछि ज्ञान योगको कुरा आयो। उसले ईश्वर चिन्तन, मुक्ति, मोक्ष, निर्वाण, अलिकति आफ्नो तप गरेपछि ज्ञान योग आउने हो कि। अनि कर्मको पनि यो कर्मयोग त्यो स्वतः घटित हुने चाहिँ तपाईँको योगमा स्थित भएर भन्नुभयो नि, समतामा रहेर जाँदाखेरि भनेपछि यो फरक हो। यो योग जोडिने बित्तिकै एउटा सुगन्धित भयो, कर्म र कर्मयोग भन्ने बित्तिकै एउटा सुगन्ध आयो नि।
आयो, कति राम्रो प्रश्न गर्नुभयो राजन सरले होइन।
दिव्यपुरी आध्यात्मिक केन्द्रबाट सञ्चालित युट्युब मार्फत प्रसारण भइरहेको दिव्यपुरी टिभीमा यहाँहरूलाई स्वागत छ। दर्शकहरू नमस्कार, दिव्यपुरीमा यहाँहरूलाई स्वागत छ। दिव्यपुरीमा हामीले यो श्रीमद् भगवद् गीता पहिलो अध्याय, दोस्रो अध्यायपछि आज हामी यो तेस्रो अध्यायमा प्रवेश गर्दैछौँ। यो तेस्रो अध्यायको बारेमा सुरुमा अलिकति हाम्रो सुप्रभात बस्नेत सर हुनुहुन्छ, सधैँको जस्तै हामीलाई ठुलो सेवा गरिरहनु भएको छ दिव्यपुरी लगायत दिव्यपुरी हेर्ने दर्शकहरूको लागि। उहाँले आफूले अनुभव गरेका र आफूले अध्ययन गरेका साधु सन्तसँग सत्सङ्ग गरेका कुराहरू र उहाँले अध्ययन गरेका कुराहरू चाहिँ हामीलाई यहाँ बाँडिरहनु भएको छ एउटा प्रसादको रूपमा। सर्वप्रथम कार्यक्रममा स्वागत छ सुप्रभात सर।
धन्यवाद राजन सर।
यो तेस्रो अध्यायमा आज हामी प्रवेश गर्दैछौँ। अलिकति हजुरले केही इन्ट्रोडक्सन जस्तो परिचय गरेर जाने कि अध्याय उसमै श्लोकमै जाने, हजुरले नै भन्नुहोला।
ठिकै छ, अलिकति के कुरा गरौँ त। हामीले रामसुखदास अडगडानन्दको गीताको भाष्यलाई लिएर हामीले यहाँ सत्सङ्ग गर्दै आइरहेका छौँ। यो सबैलाई जानकारी नै छ। हामीले अध्याय 1, अध्याय 2 सकेर अब अध्याय 3 मा हामी प्रवेश गरिरहेका छौँ। हामीले मूलत चाहिँ नि अध्याय 2 मा साङ्ख्य योग र कर्मयोगलाई भगवान कृष्णले छुनुभयो होइन। सुरुमा चाहिँ नि आत्मधर्म के हो, शरीर धर्म के हो, त्यसपछि आसक्ति रहित भएर कर्म गर्यो भने कसरी चाहिँ समतामा स्थित भइन्छ र समता नै समाधि हो भनेर भगवान कृष्णले अर्जुनलाई सम्झाउँदै आउनुभएको छ। र अध्याय 2 मा चाहिँ नि हल्का कर्मको बारेमा छुनु मात्र भयो, कर्मको बारेमा छुनु मात्र भयो है, तर कर्म के हो भन्ने कुराहरू अझ उहाँले भन्नुभएको छैन। अब अध्याय 3 मा चाहिँ अझ कर्मको बारेमा जानकारी दिनुहुन्छ उहाँले। त्यसलाई नै अब फेरि भगवान कृष्णले अगाडि बढाउँदै हुनुहुन्छ र अब यसमा हामी श्लोक वाइज, श्लोक अनुसार हामी जाउँ राजन सर।
हस्, ओम श्री परमात्मने नमः। अर्जुनले भने, हे जनार्दन, यदि तपाईँ कर्मभन्दा ज्ञान श्रेष्ठ मान्नुहुन्छ, त्यसो भए हे केशव, ज्ञान मार्गबाट मलाई भयङ्कर कर्मजालमा के कामले लगाउनुहुन्छ? मिलेका जस्ता वचनहरूले मलाई मोहित झैँ गर्नुहुन्छ। निश्चय गरेर त्यो एउटै कुरा भन्नुहोस् जसले म कल्याणमा पुगौँ।
अब कल्याणको कुरा छ है। यो सुरुबाटै अर्जुनले चाहिँ नि मेरो कल्याण के हुन्छ, मेरो कल्याण हुने कुरा बताउनुहोस् भनेर भन्नुभएको छ। यो कल्याण हुने शब्द 2-3 पटक दोहोरिरहेको छ। यो कल्याण भनेको मूलत चाहिँ नि व्यक्तिको कल्याण, मेरो कल्याण, आफूको कल्याण भन्ने कुराहरू आउँछ। यहाँ समग्र रूपमा आएको छैन। यो युद्धको कुरामा समग्र रूपमा भन्दा पनि मेरो कल्याण कसरी हुन्छ त, मलाई यो दुविधाहरू भइरहेको छ, युद्ध गर्ने कि नगर्ने, यी सबै कुराहरूमा खास कल्याण केले गर्दा कल्याण हुन्छ त्यो कुराहरू भन्नुहोस् भनेर अध्याय 2 मा पनि आएको छ। शिष्यस्तेहाम भनेर होइन, म तिम्रो चाहिँ नि शिष्य बन्छु, तिमी मेरो गुरु बन र मेरो कल्याणको लागि भन्नुहोस् भनेर भन्नुभएको छ। त्यही सिलसिलामा फेरि अध्याय 3 मा पनि यो त्यो कुराहरू आयो। अब अध्याय 3 मा अर्जुनलाई के कुरा संशय भयो त भनेर भन्दाखेरि अब अध्याय 2 मा भगवान कृष्णले भन्नुभएको छ कर्मभन्दा बुद्धि ठुलो, बुद्धि भनेको ज्ञानलाई त्यहाँ प्रतीक लिएको छ। सुरुमा त उहाँले के कुरा गर्नुभयो त भन्दाखेरि तिमी शरीर होइनौ, तिमी आत्मा हो, होइन? तिमी यो यी जति पनि यहाँ उपस्थित छन् यिनीहरू चाहिँ यिनीहरूको तिम्रो चिन्ता गर्नु पर्दैन, यिनीहरू तिमीले मारेर पनि मर्दैनौ, मारेर पनि यिनीहरू मर्दैनन्, होइन? वा चाहिँ कोही चाहिँ मर्छन् भने ती फेरि जन्मिन्छन्, वा आत्माको धर्म हेऱ्यो भने मर्दै मर्दैनन् फेरि, है? तिमी कुरा त ज्ञानीको जस्तो गरेका छौ तर पनि तिम्रो चिन्ता व्यथा तिम्रो छ भनेर भगवान कृष्णले भन्नुहुन्छ। त्यही सिलसिलामा अनि फेरि अब आसक्ति रहित कर्मको कुराहरू पनि अध्याय 2 मै हुन्छ। त्यो एकदमै अध्याय 2 को 39 र 40 श्लोक त्यहाँ हेर्नुहुन्छ भने अब मैले तिमीलाई पहिला यो साङ्ख्य योग चाहिँ नि ज्ञानको विषयमा भने, अब म त्यो योग कर्मयोगको बारेमा भन्छु, सुन। यो कर्मयोग चाहिँ नि अलिकति पनि गर्दाखेरि ठुलो भयबाट ठुलो त्रासबाट तरिन्छ र यो कर्मयोगको सुरुवात पनि कहिले मर्दैन वा अन्त्य हुँदैन भनेर भन्नुभएको छ। अब अर्जुनलाई अब के लाग्यो अध्याय 3 मा आएर भन्दाखेरि होइन, यदि कर्मभन्दा ज्ञानै ठुलो हुने हो भने त तिमी शरीर होइन तिमी आत्मा हो भनेर बुझ्ने ठुलो कुरो हो भने त फेरि घनघोर भन्ने शब्द त्यहाँ छ, त्यो घनघोर शब्द छ त्यहाँ होइन। यो ठुलो युद्धमा जहाँ दिउँसभरि मान्छे मार्नुपर्ने छ होइन, ठुलो युद्धमा किन लगायो मलाई त? ज्ञानै लिएर बसौँ, तिमी शरीर होइन तिमी आत्मा हो भन्ने साङ्ख्य योगको जुन दर्शन छ त्यही दर्शनमा बसौँ त। अब म विचलित भएँ, कर्म गर्ने कि ज्ञान गर्ने, त्यो संशय अर्जुनलाई भयो होइन। अब त्यो संशय तपाईँ हामीलाई अनि सबैले पनि भएको छ, ज्ञान गरेर बस्ने कि सांसारिक काम गर्ने? अब सबैको मनमा छ। यदि कोही साधक बन्न खोज्छ भने फेरि है सुरुवातीको साधक हुन्छ नि होइन, ओहो यो मान्छेको जीवन भनेको त ईश्वर चिन्न आएको रे, आत्मा चिन्न आएको रे, नत्र पशु योनि जस्तै भएर खानु बस्नु लाउनु त पशु योनि जस्तो भनेको छ भन्ने एक त भन्ने पनि छ, ज्ञान दिनु छ। अर्कोतिर फेरि ए कर्मै नगरिकन फेरि केले खाने केले लगाउने, संसार कसरी चल्छ, कसरी सृष्टि कसरी हुन्छ फेरि होइन, जीवनका चाहिँ हिजोको हाम्रो फेरि प्रारब्ध संस्कारहरूले एकातिर घचेटिरहेको छ, ज्ञानले अर्कोतिर जा भनिरहेको छ। हेर्नुहोस् यो द्वन्द्व हामीभित्र पनि यो द्वन्द्व छ, सबै साधकमा त्यो द्वन्द्व छ। हो, त्यही कुरोको अर्जुनले हाम्रो लागि बोलिदिनु भयो, भगवान् कृष्णसँग हाम्रो लागि प्रश्न गरिदिनु भयो वास्तवमा। अनि यसमा मैले योगानन्दको पनि भाष्य हेरेको थिएँ, मैले हजुरले योगानन्द पनि हेर्नु भनेर हेर्दाखेरि योगानन्दले पनि त्यही भन्छ, यो युद्ध क्षेत्र भनेको मान्छेको मनको एउटा साधकको मनभित्र भएको युद्ध हो। यो कुरुक्षेत्र भनेको हाम्रो मन हो, त्यो कुरुक्षेत्रभित्र हाम्रो मनभित्रको द्वन्द्व हो। अब हामी के त आत्मज्ञानतिर लिएर जाने कि सांसारिक कर्मयोगतिर गर्ने त, यो द्वन्द्व हामीलाई पनि छ। अर्जुनानन्दको पनि त्यही खालको भाष्य छ है। रामसुखदासको भाष्य अलिकति फरक छ। रामसुखदासको भाष्यमा के भनेको छ भने कर्मयोगले पनि समतामा पुर्याउँछ, समभावमा पुर्याउँछ र ज्ञानयोगले पनि समभावमा पुर्याउँछ, तर आसक्ति रहित भएर कर्म गर्नुपर्छ। हामीले आसक्ति रहित भएर कर्म गऱ्यो भने समता भावमा पुर्याउँछ भनेको छ। फेरि अर्को मैले एउटा भाष्य पढाएको थिएँ, त्यो भाष्यमा चाहिँ के भनेको छ भनेदेखि अब सुरुमा भगवान् कृष्ण किन ज्ञानयोगको साङ्ख्य योगको बारेमा कुराकानी गर्नुभयो त? हाइएस्ट तिमी शरीर होइनौ तिमी आत्मा, यो बुझ। सबैले त्यो कुरा बुझ्छ त? सबैले बुझ्दैनन्। त्यसपछि त्यो कुरा नबुझेपछि के फेरि अब तिमी कर्म गर नि त, सिधै ज्ञान योग नबुझेपछि मान्छेले कर्ममा लगाउनु पर्यो। कर्म पनि कसरी गर भने आसक्ति रहित भएर कर्म गर, चित्त शुद्धिकरण भएपछि अन्तिम फेरि ज्ञान योगमा आउन सक्ने खुड्किलो हो भन्ने तर्फबाट यी विभिन्न कुराहरूले व्याख्या गरेको छ। त जहाँ जसरी व्याख्या गरे पनि अन्ततः हामीलाई ज्ञान योगमै लिएर जान खोजिरहेको छ।
जस्तो यो श्लोकमा एउटा मलाई पनि लागेको कर्म जाल भयो, कर्मलाई जाल, सुरुमै कर्मलाई जाल भनियो, जसरी माया जाल भनिन्छ नि भजनहरूमा, माया जाल माया जाल भन्दै गर्छन्। अनि यसमा चाहिँ कर्म जाल भनियो, फेरि त्यही कर्मले शरीर प्राप्त भएको छ। शरीर यदि आत्मै हो भने त शरीर किन जन्मिनु पर्यो?
होइन, शरीर आएपछि शरीरले कर्म गर्छ भन्ने पनि मान्छेहरूको जिज्ञासा हुन्छ। जस्तो हिजो हजुरले एउटा हाम्रो रेम्पोचेको एउटा भिडियो पठाउनु भयो त्यो कर्मको सम्बन्धी, त्यो पनि मैले हेरेँ। जस्तो कुनै एउटा किरालाई वास्ता नगर्दाखेरि कर्म बन्दैन र त हेरेर त्यसलाई मार्छु भनेर मारेर कुल्चेर हिँडेपछि अनि त्यसको कर्म भोग्नुपर्छ भनेपछि हामीले पनि त त्यो शरीर त लिएर आएको यो त्यो फिलोसफीबाट हेर्दाखेरि पनि त्यो रहेछ भनेपछि यसैमा जाउँ, फेरि अन्त धेरै नभड्क्यो हामी, एउटा ट्र्याकमै जाउँ। कर्म जाल भन्ने छ, यसलाई हजुरले कसरी बुझ्नुभएको छ?
मैले अघि पनि त्यहाँ भन्छ कि यो महाभयङ्कर कर्मजालमा किन फसाउनु हुन्छ भनेर अर्जुनले सोध्नुभयो होइन। उहाँले त यतिकै अब त्यो हत्या जस्तो दिउँसभरि मान्छे मार्नुपर्ने काम, युद्ध भनेको कसरी मान्छे राग र द्वेषले भरिएको काम हो नि युद्ध भनेको त। अब यदि ज्ञान ठुलो छ भने त ज्ञान त सरल छ, किनभने अर्जुनले त अब के छ त्यहाँ सुरुमा त म युद्ध गर्छु भनेर तम्सेको मान्छे, मलाई लग बिचमा लग, को कसले मैले चाहिँ युद्धमा चाहिँ मार्नुपर्छ भन्ने उनको जुन कन्फिडेन्स थियो, त्यो कन्फिडेन्स कतिखेर हराउँछ त? जब त्यो रथ बिचमा पुगेर जब आफ्नो मान्छेहरू हेर्छन् होइन, पितामह गुरु आफ्ना मान्छे देखेपछि अब के हो त, उनकोमा मोह पैदा हुन्छ। पहिला त म युद्ध गर्छु भने अब होइन, योगानन्दको भाषाबाट म धर्म गर्छु, म ईश्वरमा प्राप्ति गर्छु, मलाई वैराग्य आइसक्यो भने हामी भन्छौँ। तर घरमा गएर आमाको, बुवाको, छोरीको, छोराको, श्रीमतीको मुख हेरेपछि मोह जाग्छ क्या त्यहाँ। अनि युद्ध सुरु हुन्छ त्यसपछि, ओहो होइन ठिक छ, योभन्दा त बरु बिस्तारै गर्ने हो नि होइन, आज एकैचोटि गर्नुपर्छ भन्ने छैन। संसारको सृष्टि किन भयो त, सबै छोडेर मात्र धर्म हुन्छ त। अब त्यहाँबाट सुरु हुन्छ फेरि मोहले गर्दाखेरि अज्ञान आउँछ। भनेपछि अर्जुनले पनि अज्ञान आयो, मोह आयो होइन। यिनीहरूलाई मारेर यो पाप बोकेर मैले धर्म गर्नुभन्दा त बरु के राज्य भोग्नुभन्दा बरु मागेर खान्छु, भिक्षाटन गरेर खान्छु बरु म भन्ने जुन मोह आयो, त्यही मोहले गर्दाखेरि अर्जुनलाई अब के छ त, ज्ञानले पनि भएको छैन, अब उहाँलाई कर्मतिर लगाउनु भएको छ। अब फेरि उहाँलाई फेरि कर्मतिर लगाए, फेरि जे गर्ने अर्जुनले त फेरि के भन्छ भगवान् कृष्णले त ज्ञान गरे पनि कर्म गर्नुपर्ने छ। हेर्नुहोस् है, कर्मको ज्ञानमा पनि कर्म छ, आत्मा चिन्नुपर्ने कर्म छ, शरीर होइन भनेर।
कर्म
अब फेरि चिज आसक्ति रहित कर्म गर्दाखेरि पनि ल मलाई सम्झेर यिनीहरूलाई मान्छे मार, यिनीहरूलाई हान भन्दा पनि फेरि मान्छे त मार्नु, कर्म गर्नु त छ त फेरि भनेपछि त्यो कर्म गर्दाखेरि पनि उहाँलाई के आयो त फेरि डर आयो, भय आयो होइन।
पर्यो।
अनि यो घनघोर जङ्गलमा म घनघोर यो कर्ममा म यिनीहरूलाई मार्नुभन्दा, घनघोर युद्ध यो कर्म गर्नुभन्दा ज्ञान श्रेष्ठ, बरु ज्ञानै गर्छु नि, बरु त्यहाँ मान्छे मार्नु पनि परेन, कर्म गर्नु के गर्नु पनि परेन भनेर आफू बस्ने बाटो खोज्नु भयो। तर दुवैमा कर्म गर्नुपर्छ। यो रामसुख दासले कस्तो राम्रो कुरा गर्नुभएको छ कि हामीले चाहिँ कर्मयोगमा कर्म होइन, ज्ञानयोगमा पनि कर्म छ, कर्मयोगमा पनि कर्म छ।
ए
अनि अझ रामसुख दासले कसरी दिनुभएको छ भने भक्ति र के अरे भक्ति योग, ज्ञान योग र कर्मयोगमा अब अहिलेसम्म केसँग आएको छ, अहिलेसम्म त ज्ञान योग आयो सुरुमा, यो कर्मयोग आयो, भक्ति योग आएको छैन, भक्ति योग छैन भन्न खोजेको छैन, भक्ति योग अझ पछिल्लोमा आउँछ अझ होइन। यो कर्म र भक्ति के कर्म र ज्ञान योगको कुराहरू गर्दाखेरि कर्म र ज्ञान भनेको चाहिँ नि लौकिक साधना भयो क्या, म गर्छु भन्ने साधना हो नि त।
साधना
जस्तो कि ज्ञान गर्दाखेरि पनि तिमी शरीर होइनौ, तिमी आत्मा हो भनेको चिन्तन गर्नु पर्यो। कसले गर्नु पर्यो? विश्वास लिएर आफैले गर्नु पर्यो।
आफैले गर्ने हो।
कर्ममा पनि के छ त, आफैले नै शुद्ध भएर आसक्ति रहित भएर सेवा भावमा हामी गर्नु पर्यो। यो शरीरले यथाशक्य कर्म गर्नु पर्यो। त भक्ति योग भनेको चाहिँ के हो त फेरि? अलौकिक भयो क्या, लौकिक भएन, त्यो परा भयो फेरि।
ए ए
त्यसमा चाहिँ के हो त फेरि ईश्वरमा विश्वास श्रद्धा भएपछि उसले जे गर्छ त्यही गर्ने भयो फेरि भक्तिमा चाहिँ फेरि त्यो परा साधना होइन, त्यो लौकिक होइन कि अलौकिक साधना भयो त्यो फेरि होइन। अब यी दुईटा कुराहरूमा चाहिँ अझ आफ्नो बेथ, आफ्नो बुताले आफूले गर्न सक्ने क्षमताले गर्ने साधना भए कर्म र ज्ञान चाहिँ। त्यो भएको कारणले गर्दाखेरि अर्जुनले यहाँ भन्न खोज्नु भएको अब यो घोर युद्धमा चाहिँ मैले लाग्नुभन्दा दिउँसभरि मैले मान्छे मार्नु छ होइन, विभिन्न चाहिँ नि चतुर्याइहरू गर्नुपर्ने छ भन्दाखेरि मलाई बरु त्योभन्दा सजिलो चाहिँ ज्ञान योग छ, ज्ञान योग श्रेष्ठ हुन्छ। फेरि मलाई कर्म गर, कर्म गर, कर्मसु कौशलम भनेर त पटक पटक अध्याय दुईमा पनि भन्नुभएको छ नि त होइन।
हो
योगस्थ कुरु कर्माणि भनेर होइन, योगमा स्थित भएर तिमी कर्म गर, सिद्धि असिद्धि समभूत्वा समत्वम योग उच्यते। योगमा स्थित भएर कर्म गर। तर भगवान कृष्णले फेरि कर्म हेर्नुहोस् है, त्यहाँ कस्तो राम्रो छ, सिद्धि असिद्धि समभूत्वा भनेर सिद्धि र असिद्धिमा सम भएर योगमा स्थित भएर कर्म गर भन्नुभएको छ। आखिर योग प्राप्त गर्नु त सुरुमा ज्ञान कर्म गर्ने योग त प्राप्त गर्नै पर्छ, फेरि ज्ञान त प्राप्त गर्नै पर्छ फेरि
चाहियो चाहियो।
भनेर भन्नुभएको छ। यो अध्यायमा चाहिँ त्यति एकदम इन्ट्रेस्टिङ छ, कन्फ्युजन छ। यो कन्फ्युजन अर्जुनको कन्फ्युजन भनेको प्रत्येक साधकको कन्फ्युजन हो, प्रत्येकको साधक कन्फ्युजन भनेको अहिलेको वर्तमान अवस्थामा तपाईँ हाम्रै सबै साधकहरूले भइरहेको अवस्थाको वर्तमान क्षणको कन्फ्युजन हो यो, के गर्ने भन्ने कुरो
अब त्यसपछि यहाँ अब उपाय बताउँदै हुनुहुन्छ भगवान कृष्णले। हे निष्पाप अर्जुन, यस संसारमा दुई तरहले हुने उपासना मैले बताएँ। ज्ञानीहरूको निष्ठा ज्ञान योगको माध्यमले, कर्म योगीहरूको निष्ठा निष्काम कर्मयोगको माध्यमले हुन्छ।
हो। अब यहाँ दुईटा कुरा के अरे भन्नुभयो, अब ज्ञान योग र कर्मयोग भयो होइन।
कर्म
अब ज्ञान योगको निष्ठा चाहिँ नि ज्ञानले हुन्छ, जुन साङ्ख्य योगबाट सुरुमै भगवान कृष्णले भनिसक्नुभयो। अनि कर्मको निष्ठा चाहिँ योगबाट हुन्छ भनेको योग भनेकै कर्मै भनौँ अहिले यसमा होइन, आसक्ति रहित कर्म गर्नुलाई योग भनिन्छ। तर के भन्छ, कर्म गर्दा योग गर्ने हो, योगमा भन्ने कि योगस्थ भएर योगमा रहेर कर्म गर्ने, यो दुइटा चाहिँ एकदम कन्फ्युजिङ छ फेरि। र दुइटैले लिएर जान्छ के हो त, समता भावमा, समभावमा लिएर जान्छ, आत्मामा लिएर जान्छ, आत्मामा स्थित गराउँछ हामीलाई।
ए
यो अति महत्त्वपूर्ण कुराहरू छ कि आसक्ति रहित काम गर्दा कर्म र योगमा रहेर कर्म गर्नु बराबर हो, एउटै हो।
ए
तर कतिले भन्छ नि कर्मसु कौशलम भनेको चाहिँ जुनसुकै कर्म पनि कुशलतापूर्वक गरेपछि हुन्छ भन्ने मैले भाष्य पनि सुनेको छु। त्यसो त कसैले चाहिँ नि अपराध गरिरहेको छ, एकदम ध्यान दिएर कर्मसु कौशलम भनेर कुशलतापूर्वक गऱ्यो भने त्यो योग भन्दा फेरि भन्नु
त्यही त।
होइन। योगमा भनेको अलरेडी समता भावमा रहेर आसक्ति रहित भएर र त्यो कर्मको सेवा भावको लागि हुनु पऱ्यो, आफ्नो स्वार्थको लागि हुनु भएन, आफ्नो पेट पूजाको लागि मात्र हुनु भएन, म र मेरो घमण्ड अहङ्कार बढाउनको लागि मात्र भएन, म मेटिएर अर्काको लागि सेवा। हामीसँग बलको अर्थ कस्तो राम्रो, मैले यो षडानन्द गुरु हुनुहुन्छ उहाँले दिनुभएको छ। बल भनेको के हो अरे क्या, शक्ति भनेको बल, हाम्रो एनर्जी भनेको के हो भन्दाखेरि निर्बललाई सहयोग गर्नु चाहिँ बल हो अरे क्या।
आहा, कस्तो दिव्य।
हजुरले बुझ्नुभयो
बुझेँ बुझेँ, मैले बुझेँ।
होइन? निर्बललाई, जो असहयोगी छ, असहाय छ, त्यसलाई सहयोग गर्नु चाहिँ त्यो बल हो। अब बल भनेको ठुलै शक्ति चाहिने रहेछ त
त्यही त, अरूलाई मार्न पो, अरूलाई मार्न चाहिँ बल भन्छ नि अहिले,
अहिले हो होइन, अरूलाई मार्नलाई, अरूलाई त्यो गर्नलाई कुरालाई चाहिँ नि त्यो अहङ्कारको दम्ब बल भनिन्छ।
बल भन्छ।
भनेपछि त असहाय निरीहहरूले हाम्रो क्षमताले सहयोग गर्नु भनेको त कति नै बल चाहिएर त्यो हामीले कति गरेका छौँ कि छैनौँ भन्ने कुरा रह्यो।
कस्तो दिव्य।
भनेको कर्मयोग भनेको जहिले पनि आसक्ति रहित भएर, त्यो त पटक पटक भनिसक्यो होइन अध्याय 2 मा होइन, आसक्ति रहित, ममता रहित र अहङ्कार रहित भएर अरूलाई सेवा गर्नुलाई कर्मयोग भनेर भनियो। र ज्ञानयोगले लिएर जाने र कर्मयोगले लिएर जाने केमा हो त? समतामा। भगवान कृष्ण पटक पटक समता कुरा गर्दै आउनुभएको छ त त्यो समतामै लिएर जाने कुरा यसमा पनि गर्नुभएको
भनेपछि यो अब जस्तो मान्छेले अहिले हेरौँ न प्र्याक्टिकली कर्म कर्म भन्छन्, भनेपछि कर्म र कर्मयोग फरक भयो। त्यस्तै ज्ञान ज्ञान भन्छन्। एउटा साधकले बुझ्नु पर्यो ज्ञान योग बुझ्नु पर्यो, कर्मयोग बुझ्नु पर्यो, समतामा रहेर त्यो ज्ञान गर्ने, समतामा रहेर कर्म गर्ने, त्यो हुँदाखेरि योग भयो, कर्मयोग। भनेपछि यहाँ मान्छेको बुझाइ पनि अलिकति किन भ्रमित पनि भइरहेको मैले यसो यहाँ अहिले देखेको। ज्ञान मात्रै भनेको छ ज्ञान योग, ज्ञान योग अलिक परिपाक भएपछि, अलि साधनामा अगाडि बढेपछि ज्ञान योगको कुरा आयो। उसले ईश्वर चिन्तन, मुक्ति, मोक्ष, निर्माण, अलिकति आफ्नो तप गरेपछि ज्ञान योग आउने हो कि। अनि कर्मको पनि यो कर्मयोग त्यो स्वतः घटित हुने चाहिँ तपाईँको योगमा स्थित भएर भन्नुभयो नि, समतामा रहेर जाँदाखेरि भनेपछि यो फरक हो। यो योग जोडिने बित्तिकै एउटा सुगन्धित भयो, कर्म र कर्मयोग भन्ने बित्तिकै एउटा सुगन्ध आयो नि।
आयो आयो, कति राम्रो प्रश्न गर्नुभयो राजन सरले होइन। यसलाई हामीले अझ दृष्टान्त दिएर यसलाई सम्झौँ अलिकति राम्रो। हामीले रामायण सबैले हेऱ्यौँ बच्चामा होइन, त्यो रावण के थियो त? रावणको अहिले पनि कति गुणगान गाउँछन् नि। रावण त सम्पूर्ण शास्त्रको ज्ञाता, वेदको ज्ञाता, भगवान शिवको परम भक्त होइन। उहाँले चाहिँ नि शिव ताण्डव जस्तो स्तोत्र उहाँलाई खुसी पार्न लेख्नुभयो।
भगवान शिवको उहाँले वरदान आशीर्वाद पनि पाउनुभयो। अब यहीँबाट बुझौँ कि ज्ञान र ज्ञान योग के हो, कर्म र कर्मयोगमा ठ्याक्कै छुटिन्छ क्या, रावणको र रावणको जीवनीबाट क्या। अब रावण सम्पूर्ण कुराहरू ज्ञान त लिए नि, तर ज्ञान योग भएको थिएन, ईश्वरसँग जोडिन पाएको थिएन। त्यस कारणले गर्दाखेरि आज भन्छ नि संसार गीताको श्लोक कण्ठ गरे पनि, वेद सबै कण्ठ गरे पनि उसलाई ज्ञान भएको हुँदैन है भनेर पटक पटक शास्त्रले गुरुहरूले त भन्नुभएको कारण यही कुरो हो। रावणले जति पनि ज्ञान लिनुभएको थियो, ज्ञान सत्वगुण नभए त ज्ञान लिन सकिँदैन भनेर भनिन्छ, तर सत्वगुणमा उनको के त रजोगुण मिक्स थियो, शुद्ध सत्वगुण भएको थिएन। हामी प्रत्येक पटक कुरा गरिरहेको थियौँ, तमो रजो सत्वगुणमा विशिष्ट सत्वगुण भइसकेपछि मात्र हामीले ईश्वरको झलक पाउँछौँ भनेर भनेको थियौँ हामीले। तर विशिष्ट सत्वगुणको अवस्थामा थिएन रावणको। रावणको के थियो त भन्दाखेरि रजोगुणले नि मान्छे डाइनामिक बनाउँछ नि, एकदम काम गर्ने, कर्म गरौँ, यो गरौँ त्यो गरौँ होइन, शास्त्र पढौँ, सबै श्लोकहरू कण्ठ गरौँ, त्यो कुरा बताउँ भनौँ भन्ने टाइपको त्यो रजोगुणमा पनि आउँछ नि त। रजोगुण र सत्वगुण हाबी भयो भने। अनि रावणको कुरा त जति पनि ज्ञानबाट जति वेद उपनिषद होइन आध्यात्मिक ज्ञानबाट उसले के पाउनु खोजेको, लौकिक सुख पाउन खोजेको थियो। उसको असो काम क्रोध लोभ मोह दम्मल बढाउन खोजिरहेको थियो, पराक्रमी बन्न खोजिरहेको थियो उसले। त्यही ज्ञानबाट शिवको भक्ति त भयो, भक्त त भयो, तर शिवको भक्तबाट पाएको आशीर्वादले केमा लिएर जान खोजेन, ऊ संसारको बलवान शक्तिशाली बन्न खोजिरहेको थियो। के उसले चरम वैरागी आत्मअनुसन्धान होइन र मुक्तिको बाटो खोजेको थियो त? हो, त्यही अहिले पनि यही कुराको डिस्टिङसन यो जीवन हेर्नुहोस्, रामायण यति राम्रो छ, प्रतीकात्मक हो सबै कथाहरू। यदि त्यसरी यदि हामीले बुझ्ने हो भने अझ कति पनि अहिलेका चाहिँ नि त्यसरी अरूलाई मैले दोष लाउनु खोजेँ होइन, यसो क्षमा प्रार्थी छु। मैले भने कतिपय कुरा चाहिँ दम्म घमण्डको लागि पनि शास्त्र पढेर ज्ञान ध्यानको कुराहरू गरेको पाइन्छ, न कि आत्मा साक्षात्कार मुक्ति र वैराग्यको लागि। यही नै हो कर्म र कर्मयोगमा वा ज्ञान र ज्ञानयोगमा फरक। ज्ञान मात्र लियो दम्मको लागि ज्ञान मात्र भयो, त्यो ज्ञानी भयो, रावण भयो भन्न पाइयो होला यहाँ होइन। हामी पनि रावणै हौँ, हामीले पनि प्रयासमा छौँ है। तर त्यसलाई फेरि परम वैराग्य, ईश्वर साक्षात्कार, मुक्ति यही जीवनमा गर्छु भनी आफ्नो कल्याणको लागि अर्जुन जस्तो आफ्नो कल्याणको लागि गऱ्यो भने त्यो फेरि योग जोडियो, योग भनेको जोडिनु भनेर भनिएको छ। फेरि कर्मयोग र ज्ञानयोगको बारेमा यसरी मैले हजुरले भने।
जस्तो अब यसमा हेर्दा त्यत्रो अब रावणको कुरा गर्दा रावणले त्यत्रो तप जप ध्यान गरे नि होइन, भनेपछि त्यस्तो व्यक्तिलाई पनि त्यो शक्ति चाहिँ किन दिएको होला है? त्यो जुन मूल स्रोतबाट उसलाई त्यो ब्रह्मास्त्र त्यो जुन दियो नि होइन, उनले त्यत्रो तप गर्दा उनलाई भनेपछि त्यसको त्यो नियत थाहा नभइकन पनि उसलाई त्यत्रो शक्ति आउँदो रहेछ। जस्तो यहाँ अहिले विभिन्न मान्छेले तन्त्र मन्त्र यो शक्ति चल्ने कुरा गर्छ भनेपछि यो एक्चुअली चाहिँ शक्ति चाहिँ प्राप्त हुने रहेछ, तर उसकै आफ्नो नाश हुनेछ भनेर पनि देखाइएको छ। छन चाहिँ उसको नाश त भयो भनेपछि त्यो शक्ति चाहिँ एउटा दिने रहेछ है। त्यो कुनै पनि चिज गर्दाखेरि त्यो अहिले विज्ञानको भाषामा के के भनिन्छ नि अहिले यो के के मेनिफेस्टेसन भनेपछि त्यो चाहिँ एउटा आउँदो रहेछ है, त्यो स्वत त्यो स्रोतबाट।
मेनिफेस्टेसन हो। यो के छ भने पृथ्वी लोकबाट ब्रह्मलोकसँगको विभिन्न 9 लोक भनेको छ, कसैको 12 लोक भन्छ, बुद्धिज्ममा पनि कति लोकहरूको वर्णन छ नि त। अस्ति पनि हामीले तैत्तिरीय उपनिषदमा कति आनन्द पाउने, ब्रह्मलोकसँग त आनन्द सिद्धि त कैयौँ कैयौँ छ नि त। त्यो सिद्धि त प्राप्त गर्ने भयो नि त उसले होइन, त्यो त पायो पायो। अनि त्यो तपाईँको चाहिँ नि नचिकेतनको यमराज र नचिकेतनमा पनि यमराजले नचिकेतनलाई त त्यही अनुसार फकाउँदै लिएर जानु भयो नि, तँलाई संसारको राज्य दिन्छु, तँलाई यो दिन्छु यो दिन्छु। जब हामी सम्पूर्ण कुरालाई चाहिँदैन नेगेसन गर्छौँ, मलाई ईश्वर बाहेक केही पनि चाहिँदैन भन्नेले मात्र ब्रह्मतत्त्व पाउने हो।
सही।
त्योभन्दा अगाडि त उसले रिद्धि सिद्धि पायो। अनि रामसुख दासले कस्तो राम्रो कुरा गर्नुभएको छ। रामसुख दासले के भन्नुभएको छ भने परम अवस्थालाई पाउन छोडेर लौकिकको यदि चाहना गर्छ भने त्यसले पाउँछ, नपाउने कुरै छैन, तर के हो त त्यो भोग पनि नष्ट हुन्छ, उसले पाएको त्यो कुरो पनि फेरि कालान्तरमा नष्ट हुन्छ। लौकिक कुरा त नष्ट हुनु पर्यो नि त, फेरि यसको दुःखै हो भनेर त पटक पटक भनिएको छ नि त। त्यो हामीले खोजेको के हो भन्ने कुरो भयो।
ईश्वरले पनि ललिपप दिएर उसलाई अल्मल्याइदिनु होइन, ललिपप त भयो नि त्यो
सिद्धि, त्यो रिद्धि सिद्धिले त मान्दै नमान्नु भनेको छ नि त, भनेर पटक पटक भनेको छ नि त।
ललिपप।
ल अब हामी अर्को श्लोकमा जाउँ। मानव कामको सुरु नै नगरी निष्कर्मतालाई अनुभव गर्न सक्दैन, अरू न त कर्म त्याग मात्रले सफलतामा नै पुग्न सक्छ। यो तेस्रो श्लोक।
अब यसमा कर्मको सूक्ष्म रूपलाई भगवान कृष्णले उजागर गरिदिनु भएको छ अर्जुनलाई, होइन? अब अर्जुनको दुविधा के थियो त? सुरुमा कर्म गर्छु, म लडाइँ गर्छु भन्नुभयो। आफ्नो मान्छे देखे के आयो त? मोह जन्म्यो, ओहो कसरी मार्ने भनेर देखे, डिप्रेसन भयो, होइन? त्यसपछि भगवान कृष्णले के अरे साङ्ख्य योग दिनुभयो, ए तिमीलाई मारेर मर्दैन त आत्मा हुन्, यदि शरीरै छ भने शरीर फेरि जन्म मरण भइरहन्छ, आत्मा छ आत्मा मर्दैन मर्दैन भन्नुभयो। अनि पछि फेरि आएर फेरि कर्मयोगको आसक्ति रहित भएर कर्म गऱ्यो भने तिमी त्यही पुग्छौ भनेर भनिदिनु भयो, होइन? अब अर्जुनले त कर्म गर्ने ज्ञान गर्ने, यिनीहरूले यो कर्म गर्नुभन्दा त होइन बरु ज्ञान योगै ठिक छ भनेर भनिदिनु भयो। अब फेरि कृष्णले के भन्नु, फेरि अर्जुन फेरि कृष्ण के भन्नु, होइन तिमीले फेरि कर्म त गर्नु पर्यो, जसरी युद्ध त गर भनेर भन्नुभयो। अब यसलाई कसरी चाहिँ सम्झिने, कसरी बुझ्ने त यसलाई? अब कर्म गर्ने कि नगर्ने, ज्ञान गर्ने कि नगर्ने भनेको मेन गाँठो फुकाउने श्लोक यो,
ए
त्यति महत्त्वपूर्ण श्लोक छ यो। अब यो गाँठो फुकाउने श्लोक हजुरले के बुझिबक्स्यो यसमा? गाँठो कसरी चाहिँ यसमा चाहिँ फुक्यो भनेदेखि होइन है, कर्म नगरिकन तिमी कर्म रहित पनि हुन सक्दैन कुनै पनि मान्छे कर्म नगरिकन। र कर्म त्यागले मात्र फेरि के हो त सिद्धि पनि हुन सक्दैन भनेको परम
अवस्था।
वैराग्यको अवस्था वा चाहिँ नि समाधिस्थको अवस्था पनि पुग्न सक्दैन कर्म त्यागेर मात्र। फेरि कर्म नगरिकन फेरि अकर्ममा पनि पुग्न सक्दैन। यो अलिकति जेलिएको छ क्या यो, होइन? जेलिएको छ कि सुरुमा तिमीले कर्म किन गर्नु पर्यो? कर्म छोड्नले कर्म गर्नु पर्यो।
ए त्यो तृप्तताको लागि।
अकर्ममा कर्म गर्नु पर्यो। कर्म बुझ्नु पर्यो नि त, मैले गरेको कर्म ठिक छ छैन, वा हिजोको संस्कार प्रारब्ध, यी सबैले तिम्रो कर्म गराउँछ। संस्कारले कर्म गराएन भने पनि तिमीले अनुभवको लागि मात्र पनि कर्म गर्नु पर्यो।
सही हो।
कर्म गरेर मात्र के हो त? कर्म रहित बन्छौ वा तिमी अकर्ममा पुग्छौ। कर्मलाई नबुझिकन तिमी सिधै अब म कर्म गर्दिनँ, ठिक ज्ञान योग छ, म चुप लाएर बस्छु भनेर बस्न सक्दैनौ। तर हुन त ज्ञान योग मान्यो भने के त कर्म त हुन्छ फेरि। त्यस कारणले गर्दाखेरि कर्म छोड्नको लागि पनि, आसक्ति रहित हुनको लागि पनि तिमीले कर्म गर्नुपर्छ सुरुमा। अनि कर्म नगरिकन फेरि कर्म त्याग हुँदै हुँदैन।
ए कस्तो राम्रो।
कर्म नगरिकन कर्म त्याग हुँदैन। त्यसको लागि आज सबै मान्छे काहीँ न केही न केही गुरुहरूले पनि काहीँ न केही अल्झेर कर्म गरेको पाइएको छ क्या,
हो हो, पछि गएर पनि गरेका छन्।
होइन? अनि कर्म सिद्ध म त्याग्छु भनेर मात्र नि तिमीले चाहिँ फेरि के हो त सिद्धि प्राप्त गर्न सक्दैनौ। कर्मको त्यति डिटेल, त्यति कुरो भनौँ न को रहस्य यो श्लोकमा चाहिँ नि भगवान कृष्णले अर्जुनलाई बताउनु भएको छ।
त्यो कर्ममा उसले लागेर जस्तो कुनै अब जे पनि कर्म भनौँ त्यसबाट उसले दुःख सुख, अझै भनौँ सुखमा त उसले यता आउँदैन होला, त्यो कर्मबाट दुःख पाएर त्यसबाट मुक्त हुने हो कि प्रारब्धको पनि त्यो कर्म उसको केही थियो, जस्तो जुनै पनि कर्म भनौँ, व्यवहारिक कर्म, सांसारिक कर्म, अरू कर्ममा पनि उसलाई त्यो आसक्तिबाट छुटाउन कि लाग्यो, त्यो कर्म पनि गराएछ।
यो कुरा बुझिन्छ?
अनि त्यसबाट विभिन्न वेदना, जस्तो भगवान् बुद्धलाई पनि त्यो पीडाको एउटा पीडा बोध भयो नि त, पीडाबाटै निक्लिएको छ नि धेरै व्यक्तिहरू होइन, अवतारी पुरुष बाहेकको जो साधकहरू त भनेपछि त्यो पीडा बोध हो कि अघिल्लो जन्ममा केही थियो, जस्तो रामकृष्ण परमहंसदेवले शारीरिक सम्बन्ध नगरे पनि उहाँको चाहिँ विवाह गर्नुपर्ने एउटा थियो र विवाह गरिदिनु भयो शारदा मासँग, त्यो कर्म निमिट्यान्न पार्नु भयो कि
कर्म अझ अघिल्लो श्लोकहरूमा अझ राम्रोसँग कर्म कुराहरू अझ धेरै आउँछ, होइन? कि रामकृष्ण परमहंसको पनि व्याख्या गरेको छ। त्यो कति कुराहरू हामीले लिएर आएकै हुन्छ, त्यो हामीले भोग्नै पर्छ।
भोग्नै पर्छ।
त्यो किन भोग्नु पर्यो? अब यस श्लोकले पनि किन भन्यो भनेदेखि चाहिँ नि कर्म नगरिकन तिमी अकर्ममा पुग्दैनौ, वा कर्म नगरिकन कर्मबाट तृप्ति नभइकन, होइन, त्यसबाट उपराम तिमी हुन सक्दैनौ।
सिधै म कर्म गर्दिनँ, अहिले मैले ज्ञान मात्र भयो भनेर चाहिँ नि ज्ञानमा लाग्न सक्दैनौ तिमी। त्यस कारणले गर्दाखेरि कर्म नगर्नको लागि कर्म गर्ने हो।
ए
कस्तो राम्रो, कर्म नगर्नको लागि कर्म गर्ने हो र सिधै कर्म त्यागेर पनि सिद्ध हुँदैन भन्दाखेरि मनमा विभिन्न इच्छा आकाङ्क्षा राखेर म ब्रह्म तत्त्व हो, म ईश्वरमा लागे भनेर आफ्नो वासना इच्छाहरू त्यो नत्यागिकन नफालिकन ऊ चाहिँ सिद्धि हुन सक्दैन। यही कुरामा अब कति कुरा होला, त्यो ओशोले पनि यही कुरालाई सायद इङ्गित गरेर होला कि कति कुराहरू तिमी भोग, त्यसलाई हेर भनिरहनु भएको पनि त्यो हुनसक्छ। होइन, त्यस कारणले गर्दाखेरि कुनै पनि साधकले चाहिँ नि कर्म बिना कर्म ऊ अकर्ममा पुग्न नि सक्दैन र सिधै चाहिँ म ज्ञानी हो भनेर कर्म त्यागेर मात्र नि फेरि ऊ सिद्धि प्राप्त गर्न सक्दैन। तर कर्म फेरि हजुर,
कर्ममा हजुर, तृप्तता त देखिँदैन नि, जस्तो धेरै साधकहरूको पनि पछिल्लो 90 वर्षसम्म पनि त्यो तृप्तता त महसुस गरिएको छैन नि, एकछिन वैराग्य जस्तो देखिन्छ, तर पनि भनेपछि यहाँ के चाहिँ मिसम्याच भइरहेको छ? साधकको के लक्ष्य गलत भयो कि भगवद्गीता गलत हुनु पर्यो कि साधकको लक्ष्य गलत भयो कि के कुरा मिलिरहेको छैन?
अब बाहिरी कर्ममा हेर्ने हो भने हामीले आफ्नो लागि कर्म गऱ्यो भने कहिले तृप्ति छैन, डेफिनेटली छैन। आफ्नो लागि गऱ्यो भनेदेखि होइन, पाँचौँ प्रधानमन्त्री भएका हाम्रो नेपालकै पनि उनीहरूको फेरि अवस्था हालत हेऱ्यो भनेदेखि त्यो तृप्ति देखिँदैन। तर अर्काको लागि कर्म गऱ्यो भने कर्म योग भयो भने तृप्ति छ। फेरि त्यो कर्मयोग पनि के हुन्छ त फेरि आफ्नो लागि नभए अर्का गर्दाखेरि के हुन्छ, त्यहाँ एक खालको योग हुन जाँदाखेरि समता भाव आउँछ, त्यहाँ ज्ञान पैदा हुन्छ।
योग ए
त्यो कर्म पनि फेरि धेरै बेर गरिरहनु पर्दैन उसको लागि र अकर्म हुन जान्छ हो, समता आउँछ।
ए समताकै कुरा, समताकै कुरा आयो।
यो कर्मको अझ कर्ममा अकर्म देख्नु, अकर्ममा कर्म देख्नु अझ राम्रो राम्रो अझ विस्तृत अझ अगाडि अझ धेरै कुराहरू आउँदै जान्छ यसमा।
आज हामी यसैलाई तन्काउँछौँ, अब हामीसँग समय छैन, अब अर्को श्लोकमा नजाउँ आज हामी।
ठिक छ राजन सर, हुन्छ, केही छ भने भन्नुहोस् यसमा।
हजुर होइन, अब यो यसमा चाहिँ मानव कामको सुरु नै नगरी निष्कर्मतालाई अनुभव गर्न सक्दैन, अरू न त कर्म त्याग मात्रले सफलतामा नै पुग्न सक्छ भन्नुभएको छ नि होइन यो श्लोकसम्म। भनेपछि अब यो तन्किएपछि मात्रै थाहा हुन्छ। अझ यसको व्याख्या चाहिँ पहिला हजुरले भन्नुहुन्थ्यो एउटा श्लोकलाई मात्रै हेर्न हुँदैन, यसको तन्किएको अर्को अर्को श्लोक हेर्दै हेर्दै जाँदाखेरि अन्तिममा जुन भगवान् कृष्णले अन्तिम गर्नुभएको छ नि भनेपछि एउटै श्लोकमा क्रमशः नै हुनु पर्यो होइन, यसैबाट पुरै तर्क निकालेर हामीले लक्ष्य यो भन्न मिलेन अहिले नै।
हो, मिलेन। हामी यति पनि तिनवटा श्लोक हामी कम्पेयर गर्दै हेर्नुपर्छ भगवद् गीताको, मैले भन्दै आएको छु। र यसमा त बिस्तारै स्टेप बाई स्टेप लिएर जाँदै हुनुहुन्छ नि त होइन। तर यो श्लोक चाहिँ कस्तो गाँठो फुकाउनु खोज्नु भएको छ, ठुलो छ भन्दा म कर्म किन गर्ने भन्ने कुरो थियो नि त, कर्म नगर्नेमा थियो नि त उहाँको स्थिति त। यदि कर्म नगर्नेमा स्थिति थियो भनेदेखि चाहिँ नि भगवान् कृष्णले दिनुभएको उपदेश बिना कर्म नगरिकन तिमी निष्काम कर्ममा पुग्न सक्दैनौ कोही पनि, र कर्म मात्र त्यागेर पनि सिद्धि प्राप्त गर्न सक्दैन। दुईटा कुरामा हामीले यसमा चाहिँ नि हामीले मेजर पोइन्टले हामीले लियौँ हामीले।
हस् प्रभु, आज हामी यसैमा यही यतिकै टुङ्ग्याउँछौँ। अब भोलिका दिनदेखि हामी फेरि यो दोस्रो अध्यायलाई निरन्तर रूपमा अघि बढाउँछौँ। हामीले यसलाई नित्य निरन्तर रूपमा यो हामीले आफ्नै साधनाको लागि पनि लिइरहेका छौँ, यसलाई अगाडि बढाएर भोलिका दिनमा हामी फेरि अघि बढ्नेछौँ प्रभु। आजको लागि हामी यहीँ बिदा माग्छौँ प्रभु। हरि ओम,